हाम्रो गन्तव्य भनेको टावर चढ्ने हो। हामी टावरको लागि हिँड्दैछौँ। मैले माथि माथि घरहरू लाइट नभए पनि देखाउने कोसिस गरेँ तपाईँहरूलाई। अबको चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू टावर। हामी चाहिँ त्यो टावरमा जाँदैछौँ होइन। लाग्छ अबको एक घन्टापछि हामी रिटर्न हुनेछौँ। त्यही सिस्टममा म कुद्दैछु किनभने हामी सिडनी टावर जाँदैछौँ है। कर्णभन्दा 7 गुणा मोटी देखिरहेको छु म। उता गएँ, यतातिर। माथि। हेलो।
सायद टिकट बुकिङ माथि टावर चढ्नको लागि टिकट लिनुपर्ने।
सिडनी टावरमा हामी चढ्ने क्रम जारी छ। अब लगभग हामी गइसकेपछि सिडनी टावरको लागि
त्यसको लागि हुर्किएको मान्छे हामी जस्तोलाई $28, बच्चाहरूलाई $19 त्यहाँ लेखिरहेको छ। दाइ भाउजू के टिकट काट्न जानुभएको छ? ओके जाउँ। अब हामी भित्र पस्दैछौँ। आहा।
Everyone straight ahead. Enjoy the view. Thank you.
हा हा who who हे हे हाय हाय हो हो हम हम। आमामा टावरबाट सिडनी टावरबाट देखेको यो अस्ट्रेलिया हो।
Oh my god. It's all like a dream.
कस्तो फिल भयो अहिले?
It's all like a dream.
म एकपल्ट तपाईँहरूलाई सबै भिडियो देखाउँछु होइन, कताबाट के के देखिन्छ भनेर।
暗くすると暗くなって景色見えるんだけど、明るくすると景色見えない。
Hello.
Hello.
Such a beautiful girl. पुरै अस्ट्रेलिया हेर्न सकिन्छ यहाँबाट। यहाँ तल गाडीहरू।
So guys, my house is there.
हामी धेरै माथि छौँ। यो टावरबाट चाहिँ अस्ट्रेलियाको लगभग सबै ठाउँहरू देखिन्छ भन्ने हामीलाई कुरा भएको थियो। नभन्दै सम्पूर्ण ठाउँहरू देख्ने अवसर पाइयो, घुम्ने अवसर पाइयो। Wow, very nice. सबै भाइ बहिनीहरू चाहिँ यहीँ मुसुक्क हाँस्दै। ब्रिज पनि देखिन्छ यहाँबाट। Harbour bridge. Sorry.
यतिखेर अस्ट्रेलिया घुमाइको क्रममा सिडनी टावरमा छौँ हामी। सिडनी टावरबाट म तपाईँहरूलाई चाहिँ सम्पूर्ण अस्ट्रेलियाको चाहिँ भूभागहरू देखाउँदैछु। अस्ट्रेलिया कस्तो छ त एक हिसाबले हामीले पुरै नघुमे पनि जति ठाउँहरू घुमे त्यहाँबाट सबै कुराहरू म देखाउने तपाईँलाई कोसिस गर्नेछु। अस्ट्रेलिया यस्तो छ। मैले यहाँ विद्यार्थी भाइ बहिनीहरू देखिरहेको छु, कहीँबाट उनीहरू टुरको लागि आएको हुनुपर्छ होइन। Sydney Tower. Sydney. अघि पनि ब्याकग्राउन्डमा अलिकति हामी देख्न सक्छौँ। म बेलुका छु, त्यस कारण लाइटिङ अलिकति नमिल्न सक्छ होइन। हामी धेरै तल माथि छौँ। म घुम्दैछु, म घुम्दैछु। भाउजू हुनुहुन्छ, मेरो बुढी तल चाहिँ पुरा तलसम्मको सिन हेर्दै होइन, दाइ आइसक्नुभयो।
यहाँ जुस सबभन्दा ठुलो साथी यही हो।
घुम्दै खुसी लागिरहेको छ।
तपाईँलाई जुस ल्याइदिए, कफी नखानु है।
कफी खाने, जुस खाने?
म जे भए पनि हुन्छ, म जुसै हुन्छ ल। यतिखेर म मेरो विदेशको थुप्रो भ्रमणहरूमध्येको यो चाहिँ मेरो लगभग लाग्छ मलाई एघारौँ देश हुनसक्छ सम्भावना, दसौँ या एघारौँ देश हो मेरो। म यो दसौँ एघारवटा देश जाने क्रममा चाहिँ म धेरै ठाउँ पुगेँ। त्यसमध्येको एकदमै मन परेको ठाउँ लाग्यो मलाई सिडनी, अस्ट्रेलिया। अस्ट्रेलिया आइरहँदाखेरि मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू जानेँ, किनभने यहाँको सिस्टम हरेकचोटि म विदेश जाँदा भन्न त भनिरहेको हुन्छु, तैपनि कति कुरा फलोअप गरेको हुँदिनँ। तर योपालि गएर अलिकति बढी यसलाई चाहिँ होमवर्क गर्नेछु। राजु दाई भिडियो खिच्दै हुनुहुन्छ।
कस्तो लाग्यो अब यो अलि एक्स्ट्रा पाराले खिचेको छ अहिले।
यो चाहिँ
उसको क्यामेराले मलाई, मेरो क्यामेराले उसलाई खिचिरहेको छ होइन। के छ त सिडनीको भनाइ चाहिँ के छ त?
होइन, एकदमै यो सिडनी आफैमा एकदमै सुन्दर ठाउँ होइन, र त्यसमा चाहिँ हामी अर्को सुन्दर नेपालीहरू, सुन्दर ठाउँबाट आएको हामी नेपाली सुन्दर ठाउँ घुम्न पाउँदा आफैमा रमाइलो लागिरहेको छ। यहाँको मैले केही चिजहरू जस्तो यो ब्रिज भयो होइन, हार्डवेयर ब्रिज, त्यस्तै गरी ओपेरा, त्यस्तै गरी अघि हामी एक्वेरियम गयौँ, यस्ता चिजहरू केही चिजहरू यो मानव निर्मित चिजहरूले संसारलाई एकै ठाउँमा तानेको छ होइन। यहाँको व्यापार बिजनेस, यहाँ हजारौँ लाखौँ मान्छेहरू आइरहनु भएको छ। त्यस्तै हामीसँग चाहिँ प्राकृतिक हिसाबमा चाहिँ जस्तो सगरमाथा छ हामीसँग, खोला नाला डाँडा काँडा कुरै नगरौँ, गौतम बुद्ध जन्मेको देशमा जन्मेको हामी त्यसलाई अलिकति अझै पर्यटनमा अलिकति विकास गर्यो भनेदेखि मलाई लाग्छ नेपाल धेरै नै माथि जानेछ टुरिज्मको हिसाबले। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिकति हुन्छ नि एउटा सरकारी तौरबाट नै एउटा व्यक्तिले गरेर हुँदैन यो कुरा, त्यस कारणले गर्दा सरकारले नै त्यसलाई नीतिगत नीतिमा राखेर टुरिज्मलाई अलिकति विकास गरियो भनेदेखि पक्कै पनि नेपाल सक्षम बन्नेछ, हामी नेपाली सक्षम बन्नेछौँ। यति नै हो।
हजुर।
Thank you.
अनि बन्सीलाई पेरिस डाँडोमा हामी पेरिस टावरमा पनि चढेको होइन? पेरिस टावरमा चढ्दाखेरि र यहाँ चढ्दाखेरि लगभग हेर्दा दृश्य उस्तै उस्तै लाग्यो होइन? यो विकसित देशहरूको सम्पूर्ण ठाउँहरूको लगभग लगभग एउटै हुँदो रहेछ होइन ठाउँहरू?
कनु यहाँ बसिरहेको छ।
ए नम्बरमा हालिदिन्छु।
कस्तो लाग्यो? म योभन्दा अगाडि आइफिल टावर पनि चढेको थिएँ यसरी नै होइन?
है हस् त। अनि हिजो त्यो टिलले चाहिँ राम्रो रेकर्ड दिएको छैन के अरे?
त्यहाँ चढ्दा र यहाँ चढ्दा लगभग मलाई उस्तै उस्तै फिल भइरहेको छ। तिमीलाई कस्तो फिल?
कस्तो भएको छ भने टिलले चाहिँ हजुरको त्यहाँ
आइफिल टावर चढाएको छैन।
होइन, यहाँ एउटा त चढ्यो नि।
1500 तान्छ नेपाली बेल्टको सेयरले जम्मा 800 देखाएको छ।
ल, आइफिल टावर नचढे पनि यहाँ तल एउटा आइफिल टावर जस्तै देखेँ मैले, ठ्याक्कै सेम।
मेरोबाट आएन, फेरि हजुरको नम्बर युज गरेर मैले निकालेँ, टिल निकाल्न त होइन।
ऊ त्यो सेतो त्यस्तै नै थियो, त्यसलाई चढेको सम्झेँ म।
कुन?
अनि जम्मा 800 मात्रै देखाएको
ऊ त्यो।
ऊ त्यहाँ सेतो।
अँ।
तर 1500।